के भयो पूजा?
मेरो हात त।
लौ हेर काम गर्ने ढङ्ग, तिमीले त बर्बादै गरेछ नि। राम्ररी हम्मर चलाउनु पर्छ नि। हेर त रगत आएको, एकछिन पख है। दुख्यो? यो त दुखेर पनि दुखेको छैन भन्छ। मलाई यसको यही बानी त मन पर्दैन।
मेरो पिर नगर न फुलमाया, समय र परिस्थितिले मलाई चोट सहन सिकाइसकेको छ। बाहिरी चोट पो देखिन्छ, भित्री मन जलेको कसले देख्छ?
भगवान पनि कति निष्ठुरे हुँदो रहेछन्। जो कमजोर छ, जसले सहन सक्छ, उसैलाई मात्रै दुःख र पीडा दिँदो रहेछ।
मेरो दुःख र पीडा त भगवान्लाई र मलाई मात्र थाहा छ। भइगयो छोडिदेऊ, एक दिन आफ्नै शरीरले त छोडेर जान्छ, भगवान्सँग के गुनासो।
पूजा, तिमीलाई धेरै गाह्रो भए जस्तो छ, जाऊ घरमा गएर आराम गर।
तिमीले ठिक भन्यौ फुलमाया, म यो हालतमा काम गर्न सक्दिनँ, जान्छु ल।
हुन्छ पूजा, राम्रोसँग जाऊ ल। बिचारी साउले छुट्टी दिने हो कि होइन?
पुरा 5 लाख छ।
वचनको पक्का छ हरिनारायण।
कारोबारमा त इमान्दार हुनु परिहाल्यो नि, हिसाब र पिसाब त क्लियर हुनुपर्छ, नत्र तैँले मलाई कसरी विश्वास गर्छस्?
गुड, यो नि त कुरा। बस, चिसो कि तातो के मगाउँ?
यत्रो मालिक भएर एक कप चियामा टार्ने विचार छ क्या हो?
के पिउँछस्, बियर कि हुस्की?
ल अहिले चिया मात्र, दारू पानी बेलुका।
कमिन। नमस्कार।
ल माइकल, म अहिले जान्छु, गाउँमा हड्डी बन्न चाहन्न म।
तेरो ठोटा गर्ने बानी अझै गएको छैन?
आखिर सङ्गत कसको, यो सब तैँले सिकाएको त हो। ल म गएँ है। ल भाइ।
अनि के भन्न आयो पूजा?
म आज काम गर्न सक्दिनँ मालिक, मेरो हात
कसरी भयो घाउ?
गिटी कुट्दा हमरले हातमा लाग्यो सर।
राम्रोसँग काम गर्नुपर्छ नि, ठुलै घाउ भयो कि?
छैन सर, अनि एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा हो भन न।
घरमा खाने चामल एक गेडो छैन, पैसा पनि छैन, हिसाब गरिदिनु भए हुन्छ नि सर।
पूजा, तिमी चिन्ता नगर। यो माइकल जसलाई दया सागर भनेर चिनिन्छ, दयाको खानी हो। म अरूको दुःख ठुलो ठुलो त हेर्न सक्दिनँ। भन, तिमीलाई कति पैसा चाहियो?
मैले काम गरेको ज्याला हिसाब गरिदिनु भए हुन्छ।
म तिमीलाई ज्याला मात्र होइन, मेरो तर्फबाट बोनस पनि दिन्छु, तर एउटा शर्त मान्नुपर्छ। मन्जुर?
कस्तो शर्त?
श्रीमानबाट नि अलग छ। तिम्रो पनि त इच्छा, रहर, चाहनाहरू छन् होला। म पनि अविवाहित पुरुष हुँ।
सर तपाईँ के भन्दै हुनुहुन्छ? मैले त के बुझिनँ नि।
यसको बदला तिमीले मलाई आफ्नो शरीर सुम्पिनुपर्छ। तिम्रो पनि रहर पुरा हुने, मेरो पनि प्यास मेट्ने।
माइकल, मान्छेले मान्छे भएर बाँच्नुपर्छ, पशु भएर होइन। यो गाउँ हो जहाँ नारीको पूजा गरिन्छ, सम्मान गरिन्छ। ल तेरो पैसा तैसँग राख, म पैसामा बिक्ने पशु होइन। मैले त तँसँग काम गरेको जेला मागेको थिएँ, भिख होइन। थुक्क नालायक कुकुर।
पूजा, तैँले दया सागरलाई थुकेर ठिक गरेन।
के भएन, के भएन।
सिरिरी।
ए टुप्पी दाइ एकैछिन ल।
किन?
टिकटक बनाइदेऊ न।
आफै बनाऊ, मलाई हतार छ।
टिकटक बनाइदेऊ भने 100 रुपियाँ दिन्छु के।
साँच्चै हो?
हेर न, यो टुप्पीले नपत्याएको। साँच्चीकै त भनिरहेको छु नि, कसले झुट बोलेको छ र?
त्यसो भए ओके ओके। सुपर छ सुपर।
सुपर त भइहाल्छ नि ब्युटी भएपछि। तिमी जस्तो हो र बाँदरमुखी।
भो धेरै कुरा नगर, खोइ 100 रुपियाँ देऊ त।
के को 100 रुपियाँ?
अहिले दिन्छु भने होइन,
मैले दिन्छु भनेको थियो र।
100 रुपियाँ पाउँछु भनेर पो टिकटक बनाइदिएको, नत्र कसलाई बाउला कुरो टोकेको छ र?
एकैछिन पर्खनु है। ला, मेरो 100 रुपियाँ नै छैन।
हरायो।
टुप्पी मेरो 100 रुपियाँ नै हराएछ। कहाँ हराएछ हराएछ।
तिम्रो 100 रुपियाँ कसले चोर्यो त?
पक्कै पनि मेरो पैसा तिमीले नै चोरेको हुनुपर्छ।
कहाँ मैले चोर्नु?
मेरो पैसा हराएको कुरा गरेको छु, अनि पैसा चोरेको कुरा कसरी थाहा भयो त? तिमीले नचोर्या भए।
यस्ता छ बोलेर के साथी?
यसलाई भन्छ आइडिया। कस्तो लाग्यो मेरो जुक्ति?
अब मेरो पालि। कस्तो झेलाउँती राचे भाइ, झेलाउँती।
झेलौती त नभन न ल। अब मेरो पालि।
अघि र तैँले दुईचोटि खेली कि होइन?
ल्याउ ल्याउ, तिमी पनि झेलन्ती नै रहेछौ।
म खेल्छु। तिमी कस्तो झेलाउँती?
मेरो पालि हो के?
मेरो पालि हो।
होइन भन्ने, मेरो पालि होइन, तिमी झेलन्ती रहेछौ।
मेरो पालि हो, मेरो
खै मेरो पालि हो भने
कस्तो झेलाउँती तँलाई भोलिदेखि खेल्न आउलिस्।
म खेल्दिनँ। खै ल्याउ, मेरो पालि छ नि त।
मेरो पालि अघि त तिमीले दुईचोटि खेले होइन?
होइन, मैले एकखेप मात्रै खेलेँ।
ए तेरो छोरी त स्कुलबाट आएर यही अलक्षिणीसँग पो खेलिरहेको रहेछ।
ल्याउ न ल्याउ के, तिमी त कस्तो भने।
ए छोरी हिँड, यस्तो अलक्षिणीसँग खेल्यो भने घर जानु पर्छ।
तिमी जस्तो त्योभन्दा पनि राम्रो रक्सी रहेछ भने मसला बिर्सेर।
छ्या, यो भक्ते त कति पातकी हो, जति केटी भए नि नपुग्ने।
त्यसो नभए न चमेली, तिमी त्यसो भन्यो भने त मेरो पनि चुकिहाल्छु नि। त्यही तिम्रो अनुहार देखेर रक्सी देखेर त म यहाँ तिम्रो होटलमा दिउँसै आएको। मसला बिर्सेर यति चुहा छ कि तिमी। I love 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 you.
औ तर्सिनौ त, हुन त आफ्नै अनुहार तर्साउने जस्तो देखिन्छ, कहाँबाट तर्सिन्थ्यो र?
धेरै हेरेर नभनै डोर्जे, त जस्तो तर्सेर भएर तेरो उमेरमा त कस्तो कस्तो पहलवानसँग कुस्ती खेल्ने जाब त भुसुना।
म भुसना, ए चमेली, लिएर आऊ त एक गिलास।
यसले नि गर्छ बेला बेला मसलाहरू। खा, मिठो छ दोर्जे, खा, जति खान्छ खा।
हेर भक्ति, चमेली मेरो मामाको छोरी, मामाको छोरी प्रति मेरो हक लाग्छ। यति आँखा लायो भने
तेरो एउटा कुरा बुझ्यो भए त मरिजाउँछु। के भने के भन्छ,
कुरा पनि कसरी बुझ्नु? तेरो दिमागभरि रक्सीले भर्या छ।
मलाई धेरै नरिस उठाइ, फेरि तेरो लागि मभन्दा नराम्रो कोही पनि हुँदैन।
होइन, यो संसारमा तिमी भन्दा नराम्रो को नै छ र?
आफ्नो दाइ सरको मान्छेलाई जे पाए त्यही भनेर बिजत गर्नु लाज लाग्दैन तँलाई?
यसमा लाज मान्नुपर्ने कुरा के नै छ र? बेइज्जत हुनलाई त इज्जत पनि हुनु पर्यो नि।
के रे, मेरो यो छैन।
दाई सराको भएर मात्र छोड्या हो, नत्र मैले जानेको थिएँ। चमेली, तिम्रो पैसा भोलि दिन्छु म।
ल ढोका पनि नलाइकन कहाँ गएछ यो? छैन त। आरती, आरती कहाँ गएछ यो?
हेर्नु है कान्छी, त्यो भक्ते बुढोले त मलाई पो ताक्छ, पिण्ड खाने उमेरमा मलाई हेर्छ।
भक्ते भन्दा त दोर्जे पो दामी छ त आम्मा।
ए दिदीहरू त गफ गर्दै बसिरहनु भएको रहेछ, घर जाने बेला भएन?
हातभरि पनि सामान छ, पैसा पनि छ, होइन? कहाँबाट ल्याएछ तैँले यत्रो पैसा?
हामीसँग नि अलिअलि पैसा त भइहाल्छ नि, गरिब भने त्यस्तो चाहिँ नहेरिदिनु न।
कान्छी, पूजाले त गतिलै मुर्गा भेटाइछ कि क्या हो? पूजाको छोरीले त हातभरि पैसा र सामान लाँदैछ।
होला, अस्तिसम्म खाने चामल छैन, पैसा छैन भन्थे, आज त टन्नै हातभरि पैसा र सामान लिएर जाँदैछ।
त्यही त भन्या, त्यही भएर त दोस्रो लोग्ने पनि छोडेर बसेकी छि। कम्ताकी छि त्यो? कसरी समाजको अगाडि मुख देखाएर हिँड्न सकेकी होली? त्यसको अनुहार त सम्झँदा पनि घिन लाग्छ। मेरो दिदी फुलमाया पूजासँग हिँडेको मलाई पनि फिटिक्कै मन पर्दैन।
भइगयो, अर्का कुरा नगरौँ, अरू कसैले सुन्यो भने कुरा लगाइदेलान् फेरि।
कान्छी पनि कोही छैन के, हामी मात्र हो।
भित्ताको पनि कान हुन्छ भन्छन्। ओइ, तेरो गलाको सिक्री खै त अनि?
ला, कसले लग्यो होला?
मम्मी मम्मी, यी हेर्नुहोस् त मैले के के ल्याएकी छु, अनि यी पैसा।
कहाँबाट ल्याएको तैँले पैसा? जहाँबाट ल्याएको लगेर खुरक्क तिमीलाई गरिदे। तैँले किन नसुने कि जसको उसलाई लगेर फिर्ता दे।
पल्लो गाउँमा सामाजिक अभियन्ताहरू आउनुभएको रहेछ, उहाँहरूले दिनुभएको। त्यस्तो नराम्रो नसोच्नुहोस् न।
तैँले झुट बोलेको त होइन?
होइन मम्मी, म आफ्नो मम्मीलाई किन झुट बोल्थेँ र?
झुटो बोलेको रहेछ भने तँलाई के गर्नुपर्छ मैले जानेको छु। पूजा, के भयो तिमीहरू आत्तिरहेको छौ त?
पहिला तपाईँको छोरीलाई बाहिर निकाल्नुहोस् त, सबै कुरा थाहा पाइहाल्नुहुन्छ नि।
यसलाई मैले छानेको छु। यहीँ जा, यहीँ जा। दिदीहरूले यहाँ के भन्दैछन्? तैँले कहाँबाट ल्याइसक्यो पैसा भन् त? कहाँबाट ल्याइस्? भन्दिनँ त, भन्न भनेको। कहाँबाट ल्याइस् पैसा?
मेरो सिक्री भेटेर तैँले बेचेर सामान र पैसा ल्याएको हो कि होइन भन् त?
दिदीहरू झुट बोल्दै हुनुहुन्छ।
अझ झुट बोल्छस्? कहाँबाट ल्याइस् भन्दै त पैसा? तँलाई मैले उज्यालो गरेको होइन।
चोरले म चोर कहाँ भन्छ र? तैँले उसको सिक्री नचोरेको भए हाताभरि सामान र पैसा कहाँबाट आयो?
मम्मी,
कल तँलाई मैले यही कुरा सिकाएको थिएँ।
मम्मी, म सब भन्छु, सब भन्छु। साउनी, मलाई खानेकुरा दिनुहोस् न।
तिम्रो घर कहाँ हो नानु?
ऊ पारी गाउँ हो।
पारी गाउँ? तिम्रो कोही हुनुहुन्न?
हुनुहुन्छ।
पारी कसको छोरी?
पूजा भन्ने।
पूजा भनेको? अनि मम्मी के गर्नुहुन्छ?
मम्मी गिटी बाला बोक्नुहुन्छ।
ए ए ल ल।
अङ्कल अङ्कल बिस्कुट दिनु न।
खोइ पैसा?
पैसा त छैन।
अनि पैसा
रोटी मम्मीले हिजोदेखि केही पनि खानु भएको छैन। बाबा किन रुनु भएको?
म रोएको होइन छोरी, यो त खुसीको आँसु हो। तर मैले पैसा दिएको भनेर मम्मीलाई नभन्नु है।
किन बाबा?
तिम्रो मम्मीले थाहा पायो भने तिमीलाई पिट्छ छोरी।
बाबा हस् बाबा, म भन्दिनँ। यसरी मैले ल्याएँ।
मलाई माफ गर्दै छोरी, तँलाई बिना सिटीमा मैले पिटे, गाली गरेँ, चोर दोष लगाएँ।
हेर चमेली, तिम्रो सिक्री हरायो भने होइन, पूजाको बुढा विक्रमैले छोडेको छ नि त। मैले यही दुइटा आँखाले देखेको, त्यो बजारमा लगाएर त्यो बेच्दै रहेछन्। अनि त्यो उसले पुलिसहरूले चाहिँ बिना बिलको भनेर त्यो समातेर लगाएको थियो नि त। के अलमल बस्यो, छिर्छौँ।
ए हो र? मलाई माफ गर्दे छोरी, मैले छोरीलाई पिटेको होइन नि, अर्ती उपदेश दिएको।
म बुझ्छु मम्मी, अब त हजुरको छोरी ठुली भइसके।
धन्य होस् भगवान्, मसँग धन सम्पत्ति नभएर के भयो त, यति बुझल्ती छोरी छ।